मम्मीको लागि केही सरप्राइज छ। म होइन सुरुमा कुलर किन्न गएको थिएँ, जोसै जोसमा एउटा एसी हान्न।
अभी मजा आएगा ना भिड़ो।
अझै पत्तो नआएन है मम्मीले। 70,000को इन्भर्टरवाला एसी हो। यहाँ हेर्नु दिदी, एसी किनिदियो मैले मम्मीलाई। फाइनली गाइजहरू हाम्रो चाहिँ एसी जोडिसकेको छ। ट्यान त्यो ब्याकग्राउन्ड इग्नोर गर्नु होला, एसीलाई फोकस गर्नु। त्यो तेङ्गे भाइ ठुलो भएपछि कस्तो होला कि, यता हेर्दा ल चला। अनि आरोहीले मिठो कुल्फी पनि खिलाइन्, मिठो थियो, आफै बनाएको। अनि विराज भाइ र म चाहिँ भेले साइकलमा टुकुन टुकुन गर्दै गइरहँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। So new day new vlog, तपाईँको त्यही पुरानो असो। सो आज चाहिँ म होस्टेल आएको थिएँ, तर के गर्ने केटाकेटी सब गएको रहेछन्, मलाई फेरि थाहै नै के जस्तै अब भोलि स्कुल, भोलि आठ स्कुल हो भनेर म आज आएँ। लास्टमा त अझै 3-4 दिन रहेछ स्कुल हुन। सो त्यहाँ छुट्टी रहेछ। अनि म चाहिँ घर जान लाग्यो, किन भन्दाखेरि अब एक्लै छु, सब केटाकेटीहरू होस्टेलबाट गइसकेका छन्, सब केटाकेटीहरू भाव बस्न हुन्थ्यो। सो अब यहाँ निस्किनु लाग्यो, आएको नि आधी घन्टा 1 घन्टा जति भयो। अनि यहाँ चाहिँ विराज भाइ, यहाँ चाहिँ विराज। सो आरोही यहाँ आऊ त छिटो, ल म गएँ, ख्याल गर आफ्नो। भ्लग गर्नलाई अब राम्रो आउनु बाहिर। अनि आरोहीले मिठो कुल्फी पनि खिलाइन्, मिठो थियो, आफै बनाएको। सो यहाँ चाहिँ हाम्रो पिन्टु, पिन्टुको साथी।
बाई आज आएर आज जानु।
किन आएको, के अरे किन जानु लाग्यो भन त?
हाम्रो छुट्टी थप्यो, दाइलाई थाहा भएन, अनि सबैजना आफ्नो घर गएर अनि दाइ पनि जानु।
सुरुमा आरोहीले मलाई चाहिँ छुट्टी अब 3 दिन थप्यो भनिन् होइन, अनि पछि आएर ऊ पनि भनेको रहेछन् के, अनि पानी पर्दा जबसम्म पानी पर्दैन तबसम्म स्कुल खुल्दिनँ भनेको रहेछन्। मैले फेरि त्यो सुन्दै सुनेन, पर्सि 3 दिन छुट्टी थप्यो मात्र सुने, त्यहाँबाट म फेरि हतार हतार गरेर आएँ कि 2 दिन बुटोल बसेको थिएँ। सो ब्याटल पनि थियो।
आज खुसी गर्नुभएको थियो।
सुरुमा चाहिँ म आत्तिँदै ब्याटल भ्याएपछि घर जानु पऱ्यो, अब स्कुल छ भनेर म आत्तिँदै निस्किन लाग्यो, ठ्याक्कै यिनले फोन हानिन्। अनि फेरि दाइ स्कुल त छुट्टी भयो भन्छन्, क्या खुसी लाग्यो। फेरि अब बिस्तारै जाम्ला भनेर फेरि बिस्तारै आइयो। अनि घर एक दिन बसेँ, अनि त्यसपछि सिधै होस्टेल आएको, सब केटाकेटीहरू गायब। अनि यिनी रहेछन्, विराज पनि घर गइसकेका रहेछन्। अनि अब चाहिँ म निस्किन्छु। सो मम्मीको लागि केही सरप्राइज छ, त्यो म एकछिन म तपाईँलाई देखाउँछु। बाई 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 गरिदियो, ख्याल गरेर राम्रोसँग बस, अर्कोचोटि आउँदा फेरि कुल्फी खिलाऊ है। सो हामी होस्टेलबाट निस्किसक्यौँ। अनि त्यो चाहिँ हाम्रो होस्टेल। अनि विराज भाइ र म चाहिँ भेले साइकलमा टुकुन टुकुन गर्दै गइरहौँ। सो मेरो बाइक चाहिँ अहिले ज्वाइँले लगेर जानुभयो पहाड, त्यो भएर चाहिँ म गाडीमा आएको थिएँ, आत्तिँदै आएको थिएँ। लास्टमा सब केटाकेटीहरू घर चल्दिएर तनाव। अनि अब घर जाँदैछु, मम्मीलाई थाहा छैन म जाँदैछु भनेर। सो मम्मीको लागि केही गिफ्ट ल्याइदिएर जानु लाग्यो मैले। हिजो अति नै त्यो कुरा चाहिरहेको थियो कि हाम्रो घर। सो त्यही भएर चाहिँ मलाई नै अलि रियलाइज भयो कि त्यो कुरा अब ल्याए अलि घरमा राम्रो हुन्छ भनेर। सो त्यही हो गाइज, अब बिस्तारै बिस्तारै स्कुल जान्छु, अनि स्कुलमा सरसँग भेटेर त्यो कुरा चाहिँ लिएर म सिधै घर चलिदिन्छु। ठ्याक्कै म पनि स्कुलमा आउने, सर पनि घर जाने भएछ। हामी चाहिँ त्यो भित्री बाटो आइथ्यौँ के अरे, सर्टकट लिँदै लिँदै सर फेरि ठ्याक्क होस्टेल जानुभएछ। सो एकछिनमा कुरा गरेर तपाईँलाई फोन हान्छु भनिदिनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो भाइ कसको साइकल हो? कसको साइकल हो? कसको साइकल हो? आइडी कार्ड नि है, विप्लव पौडेल, त्यो मोटे भाइको साइकल रहेछ क्या यो साइकल। दौडाएको, चला न चला, बसेर चलाएर चला त म धकल दिन्छु। ल बस बस, धकल दिन्छु क्या। बस गिर्दिनँ म, छोप्छु। ल खुट्टा नटेक, माथि राख खुट्टा, चलाउँछ यसले त। सो गाइस सरले फोन हान्न एकछिनमा भेट्छु है। ला तेङ्गे भाइको क्र्यास भयो साइकल। ल छिटो चला, फेरि धकल दिन्छु के। ल फेरि, ल त्यो तेङ्गे भाइ ठुलो भएपछि कस्तो होला कि, यता हेर्दा। अहिले यस्तो ठुलो भएपछि पहिला देखाउँछु है तपाईँलाई, पहिला कस्तो थियो अहिले कस्तो थियो भनेर। ल चला, पछि त पुरा कार लिएर हिँडेको अरे कि भाइले, आमा चला चला चला। रमाइलो। सो म चाहिँ अब यहाँदेखि निस्किन लाग्यो। सो म चाहिँ एक ठाउँ जान हो कि, त्यो के हो भन्दाखेरि म तपाईँलाई हुँ गर्दै आउँछु। अनि अब बाइक छैन, हिँड्दै हिँड्दै जाने हो, भाइ पनि घर गइसक्यो। सो थोरै हिँड्नु पर्छ, अति नै गर्मी हो कि। सो एकछिनपछि भेट्छु म तपाईँहरूसँग। गाइजहरू हेर्नु यहाँ बाटोमा को केटाकेटीहरू भेट्यो, कहाँ घर कहाँ हरायो क्या हो यिनीहरू चाहिँ हरायो क्या जस्तो लाग्यो मलाई। त्यो पछाडि को हो यहाँ केटाकेटी, दुइटा केटाकेटीहरू कसको हरा, सो कन्ट्याक्ट गर्नु होला मलाई। दुइटा केटाकेटी। जेनिसा छोड त, दुखो के पेट, ब्यागलाई दुखो के बेसरी छोपेर तिमीले। यिन त पछाडि आएर छोड्दै छोडी होइन। मतलब एउटा क्वेसन सोध्न हो के, एउटा क्वेसन सोध्छु के जेन्साले के गर्दै थियो यत्रो बेर घरमा?
केही पनि
पढ्ने हो कि छुट्टी मनाउने के हो? कहीँ घुम्न गयो कि नै तिमी?
न म नगएपछि यो कसरी जान्छ?
इन्डिया जाने हो।
इन्डिया जाने हो? सिधै इन्डिया र यस्तो गर्मीमा कहाँ इन्डिया, पहाडतिर जानु पऱ्यो नि। पहाड जाने चिसो हावा खान, बुझ्यौ जेनिसा?
अब बुझेन।
बुझेन नि यिनले, अब बुझ्दै बुझ्दिनँ, अब कसरी बुझाइदिनु केटाकेटीलाई। यस्तो चिसो हावा लाग्नु लाग्यो, हावा हुरी आयो, ला पानी पर्छ क्या हो।
यत्तिकै हट्दिन्छ, यत्तिकै हट्दिन्छ, यत्तिकै हेर्नुहुन्छ।
यिनीहरूसँग भेट भएको ठ्याक्क हावा हुरी लाग्नु लाग्यो।
होइन
भने यिनीहरू कति लक्की हुन् के?
होइन होइन होइन
होइन हौ लक्की, अनलक्की हौ। यिनीहरू चाहिँ, यिनको नाम मीनाक्षी, यिनको नाम जेनिसा। सो यिनीहरू चाहिँ दुइटै मेरो स्टुडेन्ट हुन्। घर जाँदै थिएँ, ट्याक्क भेट भयो। हजुर हजुर, जेनिसाको मम्मी, ऊ चाहिँ मीनाक्षीको मम्मी। अब ए र ऊ गर्न लाउन अब नदेखाउनु रे, टाढा टाढा केही थाहा पाइन्न के। कसो गर्छन् यिनी दुइटा, हेर न कसो गर्छन् त्यसै। ल म घर जान्छु, जेनिसा हक गर नि त। अनि खोइ मीनाक्षी हक गर्ने होइन। Bye bye Bye.
by.
So बाटोमा झ्याप्प भेट भयो कि। सो आफ्नो गन्तव्यतिर अब म लागेँ, अब एकछिन अगाडि गएर भेटौँला। Bye bye. So हामी चाहिँ अहिले यहाँ इलेक्ट्रोनिक पसलमा आयौँ पौडेल। अनि किन आएको भन्दाखेरि अति नै गर्मी थियो कि हिजो राति, अनि मम्मीलाई पनि कुलरको जरुरत छ जस्तो लाग्यो कि मलाई। सो त्यही भएर कुलर लिन आएको। अब यहाँ एसीको कुरा चलिरह, अब यस्तै पऱ्यो, रेट सेट मिल्यो भने झ्याक्कै एसी पनि हानिदिन्छ जस्तो हो। सो कुलर लिन आएको, अब के हुन्छ एकछिनमा भेटौँला, कुलर हेर्दै। सो यो चाहिँ यो कुलर लाने कुरा हो। सो यो चाहिँ मम्मीको लागि। अनि थुप्रै कुलरहरू रहेछ यहाँ। एसी पनि भर्खरै आएको रहेछ। एसी लैजानु सर भन्दै हुनुहुन्छ फेरि एउटा दाइले। अब के गरौँ, गरम भयो कि। सो अब मुड चल्यो भने एसी किन्न सकिन्छ है। सो गाइजहरू हामीले चाहिँ जोसै जोसमा एउटा एसी हान्न, के गर्ने, मम्मी एक्कासी सक हुनुहुन्छ होला एक्कासी एसी देख्दा। कुलर किन्न गएको एसी लिएर हिँडिरहँ म, पैसाको कमी त छैन फेरि। सो एक महिनाको कमाइ हो रे के फेरि मैले फेरि। सो अब सिधै अब घर गएर भेट्छु। यहाँ चाहिँ बाइकमा हुँ म, यस्तो दुईवटा छोप्न पऱ्यो त्यहाँ मान्छे जोड्ने मान्छे गइसके। सो उतै गएर भेट्छु है म तपाईँहरूसँग। Bye bye. गाइजहरू मम्मी बाहिर नुहाउँदै हुनुहुँदो रहेछ। अनि त्यो के हो भन्दै हुनुहुन्थ्यो, मैले फेरि एसी हो भने। अनि कसको भनेको, एउटा दाइको हामीले यहाँ छोडिदिएको थियौँ, अहिले दाइ लिन आउनु हुनुहुन्छ, त्यो बनिया लिएर जोड्ने हुन् रे भन्थ्यो, झुट बोलेको। अनि मम्मी ट्याक्क नआएपछि सरप्राइज दिनुपर्छ, मजा आउँदै होला, यति एक्साइटेड छु म मम्मीको रियाक्सन हेर्दा। अब यो कोठामा नि पसिना आउने भएन, यो कोठामा नै म मम्मीको कोठामा जोड्छु। म चाहिँ धेरै जस्तो घर बस्दिनँ नि त, त्यही भएर हो गाइज। मम्मीकोमा जोडेपछि मम्मी अब यति घरै बस्नुहुन्छ। सो अति नै गर्मी हो कि, झ्याल स्याल बन्द गर्नुपर्छ, मच्छर आउँछ भनेर पङ्खा लिने काम गरेँ होइन। यस्तो जोसै जोसमा यार एसी हान्नु यार। सुरुमा म होस्टेल बस्न गएको, होस्टेलमा सब केटाकेटीहरू घर, त्यसपछि घर जाऊँ भनेको हिजो फेरि अति नै गर्मी थियो कि राति 10 बजी लाइन गएको, मम्मी र म छतमा ओहोर दोहोर गरेँ, कहिले गल्लीमा ओहोर दोहोर गरेँ, लाइन आएन कि, त्यस्तो तनाव थियो। मलाई पनि मम्मीलाई कुलर लैदिएर जाऊँ भनेर गएको कुलर लिन, 24-25 हजारको कुलर थियो। अनि फेरि त्यो भन्दाखेरि सरले भनिहाल्नु थियो कुलरभन्दा पनि एसी लग्यो भने चाहिँ 60-65 हजारको, धेरै पऱ्यो 70 हजार जति पर्छ भन्नको ठ्याक्कै हुन्छ त नि हानिदिउँ भनेर जोस आइहाल्यो कि। नत्र त्यो जोस किन्ने जोसमै थिइनँ म। सो एकछिनमा भेटौँ ल, मम्मी नुहाइदिएको गर्नुहुन्छ अनि मम्मीलाई सरप्राइज दिनुपर्छ है। मैले भने होइन क्या, आवाज पनि बाहिर सुनिन्छ अनि हल्का सुस्त बोलेको। एकछिनमा भेटौँ ल, बाई बाई। मम्मीलाई के थाहा यो एसी मम्मीको हो भनेर? मम्मी एसी हो कि तपाईँको लागि?
अब त्यही अब सबै पुऱ्याइसकेर अब एसी थियो बाँकी, त्यो पनि पुग्यो।
अझै पत्ता नभएन मम्मीले, साँच्ची हो कि किनेर आएको मैले? अन्तलाई पनि देखाइरहु, पत्ता होइन अन्तले पनि अझै पत्ता नभएन एसी। म होइन सुरुमा कुलर किन्न गएको थिएँ, अनि फेरि त्यसपछि जोसै जोसमा अब एसी किन्नु भने एसी किनेर आएँ। तपाईँको छोरो यस्तो धनी हो कि?
हो विपत्तै केहीमा कमी जो राखेन। यस्तो यति सब पुऱ्याउने कसैको छोरा कसैले जन्माएको होला कि?
ए अझै पत्ता नभएन है मम्मीले। यो कतिको थाहा तपाईँलाई? 70,000को इन्भर्टरवाला एसी हो। ए दिदी पनि आउनु, दिदी पनि आउनु, दिदीलाई पनि सरप्राइज। यहाँ हेर्नु दिदी, एसी किनिदियो मैले मम्मीलाई। मम्मीलाई मम्मीलाई भान्जीलाई हेर न, भान्जीलाई। म आमालाई हो के नाटक गऱ्यो अब। साँच्ची हो कि? दिदीले पनि पत्ता नभएन, भान्जीले पनि पत्ता नभएन, मम्मीले पनि पत्ता नभएन, कालीले पनि पत्ता होइन। कसो गरे नि भान्जी फेरि खोलेर अहिले खोल्ने हो कि?
छोरो त मैले जस्तो पाउनु पर्थ्यो, यस्तो सब चिज पुऱ्याउने, पैसा ठुपु ठुपु बाहिर खर्च नगर्ने, पैसाभरि पैसाभरि ल्याउने, ठुपु ठुपु मम्मीलाई दिने, के के चाहिएको मम्मीलाई त्यो सब पुऱ्याउने।
अब सब पुऱ्याउने।
छोरा भनेको यस्तो जन्माउनु पर्छ भगवान्ले।
म होइन सुरुमा तपाईँलाई थाहा, सुरुमा गर्मी भयो हिजो अति, त्यसपछि मैले हामीले झ्याल खोलिदिनौँ नि त मच्छर आउँछ भनेर जाली हाल्ने सोच्यौँ होइन। त्यसपछि जालीले नि हुन्न, अलि कुलर लिउँ भनेर कुलर किनेँ होइन। ए किन्न गएँ, कुलर नै भएन, अब एसी चाहिँ किनौँ भन्ने भयो। अनि एसी किनेर ल्याइदिएँ मम्मीलाई। अब मम्मीले हेरी अब पत्तो हुन्न, त्यत्रो 70,000को एसी किनेर ल्याइदियो, अझै पत्तो नभएन। अब कसरी पत्तो, अब पत्तो चाहिँ पत्तो नहुने यार, कस्तो होला? कसको कसम खानु भन्दा? कसको कसम खाने? तेरो कसम त म भर्खरै खाइहाल्छु नि। त्यो तेरो कसम हो कि? हो के मम्मी कसम हो यार, हो के?
मम्मी कसम।
हो के? एसी किनेर ल्याइदियो भने पत्तो चाहिँ पत्तो हुन्न यार। बल्ल पत्ता आयो सबैले। यी के यो एसी ए खोलेर देखाउनु रे, अब भान्जीले खोलेर देखाउनु भन्छन्। अहिले मान्छे जोड्न आउँदैन कि आजै जोड्ने हो। ए हाम्रो घरमा नि एसी हुन्छ अब। ट्याक्क यहाँ बाहिर यहाँ राख्छौँ आउटडोर एसी, अनि भित्र चाहिँ अर्को एसी। त्यो चाहिँ इन्भर्टरवाला एसी हो कि, बिल थोरै खिच्छ कि यसले। मम्मी सक हुनुभयो ए गर्न त्यसो, ए अघिसम्म के के गाली गर्न त, यस्तो छोरा त कसैको हुन्न होला, सबै पुऱ्याइदिने ए गर्न त।
अनि के को एसी चाहिएको थियो त जाली पल्ला आने भए त भइहाल्थ्यो र।
अब जाली पल्ला सल्ला छोड्नु, अब एसी किनेपछि किने किने हुन्छ। कुलर किन्न लाएको थिएँ, कुलरलाई नि 24-25 हजार पर्ने रहेछ, अनि यही यसलाई 60-70 हजार पर्ने रहेछ। अनि किने
त्यत्रो पैसा हालेर किन किन्न परेको थियो है?
तपाईँ फेरि अब यो मम्मी यही हो कि छुचाइ गर्नुहुन्छ जति पैसा कमायो भने। एउटा एसी भएपछि त हामीलाई अब आनन्दले सुत्ने। ए आमालाई दिनु रे, ल लौनु भान्जीले कुरा गर्ने रे।
है
अझै पत्तो नभएन मम्मीले, अझै हामीले एसी किन्यौँ भनेर मम्मी कसम खाएपछि मात्र पनि पत्तो भयो।
एसी।
सुरुमा त्यो जोड्ने मान्छे आएपछि मैले भ्लग स्टार्ट गर्छु भनेको, अनि फेरि अब मनले मान्दै मानेन कि ठ्याक्क फोन पनि आएको रहेछ कालीको। अनि फेरि दिदी आउनुभयो, भान्जी आइन्, सबलाई सरप्राइज भयो एसी। ल गाइजहरू हाम्रो एसी अनबक्सिङ भइसक्यो।
त्यहाँ आयो। अनि उता चाहिँ जोड्दै हुनुहुन्छ। ठिक्कै यो एसीलाई त्यहाँ फिट गर्ने हो। अनि फेरि अर्को यो डब्बा खाने, यसलाई चाहिँ बाहिर हुन्छ। सो हाम्रो चाहिँ अलि रात पऱ्यो, छिटै हुन्छ होला भनेको, तर केही होइन। अर्कोलाई चाहिँ एउटा भित्र भयो अनि एउटा चाहिँ यता राख्ने नि, अब यता बाटो यति नजिक छ नि, कसैले ढुङ्गाले हान्ने पनि भेजा हुन्छ। त्यहाँ चाहिँ हामीले उता राख्ने सोच्यौँ कि उता। सो एकछिनमा दाइ नै आउनुहुन्छ। त्यो बोर्ड फेरि सानो बोर्डले काम गर्ने रहन्छ कि, त्यो के अरे ऊ ब्लास्ट हुन्छ कि के भन्छ त्यसलाई, सर्किट हो कि के भन्छ त्यो हुने रहेछ। त्यही भएर चाहिँ दाइ आएर अर्को बोर्ड हालिदिन्छ। त्यसपछि चाहिँ हाम्रो एसी अन। फाइनली गाइजहरू हाम्रो चाहिँ एसी जोडिसकेको छ। ट्यान ट्यान, त्यो ब्याकग्राउन्ड इग्नोर गर्नु होला, एसीलाई फोकस गर्नु। सो हाम्रो एसी जोड्यो, तर के गर्ने आज चाहिँ त्यो एउटा प्लग र त्यो तारै भएन क्या, त्यही भएर चाहिँ आज एसी चल्ने भएन। आज चाहिँ यत्तिकै घाम खाएर सुत्नुपर्ने भयो। सो हाम्रो चाहिँ भोलिदेखि टक्क एसी चिसो हावा चल्छ। सो मम्मीलाई कस्तो लाग्यो? खुसी खुसी हुनुहुन्छ एसी लिएर?
खुसी लाग्यो।
सुरुमा त पत्तो नथिएन होला होइन?
पत्ता थिएन फेरि अब।
बाबा खुसी हुनुहुन्छ
ए बाबा त विपत्ति।
हो र? यस्तो सब खुसी आज एसी सेसी ल्याएर ठ्याक्कै एसी त्यहाँ। अनि मम्मीले बिस्तारो मिलाउँदै हुनुहुन्छ। अघि त्यो प्वाल खोल्दा चाहिँ त्यो सब सिमेन्टहरू सब त्यहाँ झरेको थियो कि बिस्तारामा। त्यही हो आजको भ्लग चाहिँ यहीसम्म गरौँ होला। सो मजै आयो मलाई पनि आज भ्लग गर्न, मम्मी पनि खुसी, म पनि खुसी।
आफ्नो छोराछोरीले प्रगति गर्दा राम्ररी अगाडि बढ्दा कसलाई खुसी लागेन, कसको बाबामा खुसी हुँदैन।
ओहो त्यो नि हो भन त ठिकै हो, केही भएन, बिस्तारै बिस्तारै गर्दै सानो सानो सपनाहरू पुरा गर्दै जाने त हो। सो एउटा सानो सपना पुरा भयो। घरमा पनि जरुरत थियो कि, कति नै गर्मी हुन्छ नि त यहाँ, त्यही भएर चाहिँ मम्मीलाई चाहिँ धेरै नै खाँचो थियो कि। म चाहिँ अब धेरै जस्तो घर बस्दिनँ, कहिले कता कहिले कता हुन्छु, त्यही भएर चाहिँ मलाई भन्दा पनि जरुरत मम्मीलाई थियो। त्यही भएर चाहिँ एउटा कुलर किनौँ भनेर गएको, अब जोसमा एसी चाहिँ लिएर आइयो, के भएन, सबै खुसी हुनुहुन्छ, म पनि खुसी। सो तपाईँ पनि खुसी चाहिँ हुनुहुन्छ होला। सो साथ सपोर्ट गर्दै गरौँ, अरू त के नै भनौँ र। यति भन्दै म चाहिँ बिदा हुन चाहेँ। Bye bye. जो जसलाई भिडियो मनपर्छ त्यहाँ लाइक कमेन्ट समेन्ट हान्ने, कमेन्ट नहान्ने, लाइक नहान्ने, त्यतिकै भिडियो मात्र हेरेर भएन है। म निस्केँ अब यति भन्दै बाई बाई, टाटा।